भोलि बिहान त बुनिहाल्नुहुन्छ नि, एक बिहानमा दुई पात बुन्नुहुन्न र? मुढामा बसाई स्याहाङलाई मुढामा बसाई है। कसले बसायो? भाउजूले? ए यता फर्की। ओइ स्याहाङ, ओइ चक्लेट कहाँ अड्क्यो अघि? ए त्यहाँ अड्क्यो, यहाँ अड्क्यो अरे, मुखमा देखाउँदैछ। हजुर भन्न। एक कुकर एक के भाँडामा कि के गर्ने? त्यसमा मासु अट्छ अट्छ होला है। अझ रस आउने खालको छ है ऊ मासु चाहिँ, त्यो हड्डी चाहिँ, हड्डीमा त धेरै लगाइदिएछ के मासुमा चाहिँ।
घरि फाटी गएको सामान ल्याउँछ, घरि केलासाले किन्छ को पानी त छैन त नि।
अघि पानी थिएन कि?
तिमीले पानी चाहिँ लो, किन पानी नहाल्नु भएको?
त्यत्तिकै बसिरहेको पानी बिना पो थिएछ।
पानी पो खानु भनेर हेर्छु, छैन।
हड्डी चाहिँ के साह्रो हाल्दैछौ मरेको स्यालले यार। 1 किलो मासुमा आधी किलोभन्दा बढी त हड्डी मात्रै छ, अनि के? ओ स्याहाङ, स्याहाङ, हजुर भने खै त, हजुर भन्न।
स्याहाङ।
भाउजूले मात्रै हजुर भन्छ अहिले त।
स्याहाङ, ने चक्लेट स्याहाङ। दादा स्याहाङ कता गएछ आज?
खै कता गयो स्याहाङ, बोल्दै छैन हौ।
स्याहाङ यस्तो कहाँ दादा कुठा बोल्दै छैन अब चाहिँ। त्यो उयो फर्की मकै कहाँ छैन? फर्की मकै के, फर्की मकै के गर्नु, के गर्नु? तातो भएछ अहिले त।
के?
ओफ मुत्यो, सुसु गर्यो? किन सुसु गरेको त कट्टुमा? सुसु आयो भन्नु पर्दैन, सुसु आयो भन्नुपर्छ अब स्याहाङ। मुतेछ नि त। एकछिन बस्छ नै, म आगो फुक्छु ल। अनि माम माम चिच्ची चिच्ची पनि खानुपर्छ ल हजुरसँग। चिच्ची खानुपर्छ। ऊ दादा पठायो त, ऊ काट्दैछ दादाले। चिच्ची खानुपर्छ, माम खानुपर्छ, अनि पुलु पुलु गर्नुपर्छ। मलाई त्यही लाने कि खान्छ के गर्ने नि?
जाँड छ कि छैन नि? पुग्छ कि?
त्यो दिमाले नछुनु भन्ने, अनि आएर त्यही गर्नुपर्छ, त्यही यताउति। स्याहाङ, स्याहाङ, स्याहाङ।
हात पुछ्नु चाहिँ सही हुने रहेछ त्यो।
कता गएछ स्याहाङ? अच्छा स्याहाङ, म चाहिँ यसो गर्नु भनेर के? ल। के गर्नु? कसो गर्नु? ए।
उमा आउनु पऱ्यो, काखमा आउनु खोजेको नि।
जानु ने। मक्कले मक्कले।
हँ? हल्ला नगर भाइ, उठ्यो।
कति मधुरो रहेछ माटो बत्ती त।
भन्दैछु त नि म, त्यो सानो बत्ती रहेछ क्या, त्यो ठुलो बत्ती नै चाहिने रहेछ त्यसलाई त। ठुलो लिएर आउँछु पर्सि म, त्यो हुँदैन त्यहाँ, भ्याउँदैन के आँगनमा।
झिलिलिली हुनुपर्ने।
ठुलो ठुलो हो नि त त्यहाँ अरू बेला, त्यो सानो रहेछ क्या बत्ती, अलिक ठुलो चाहिने रहेछ।
स्याक भयो, उठ्छ, बस उता बस।
भात भासाइदियो, म हात धोएर आउँछु। त्यो सानो छ कि बल्ब, यत्रो बल्ब छ कि।
त्यो एउटा ग्यारेन्टी वारेन्टीहरू हुन्छ।
ठुलोमा पनि हुन्छ। बल्ल बल्ल चलेको भर्याङबाट या कामै लागेन।
उता बस्नु ल।
को बाहिर रमाइलो भाइ उठो, तैँले हल्ला गरिस् र।
ल भाइ
पहिला भात बसाउने, पहिला तरकारी चाहिँ कि
यति साह्रो हालिदिउँ, हेर्नु हेर्नु न यहाँ के हालिदिनु एकछिन है।
केमा?
नानु पुटे खानु है। एकछिन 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 भएको छैन।
को रमाउने आऊ।
म भन्नु चाहिँ
को रमाउँछ को?
स्याङ भन। स्याङ।
खोया खोइ खोया खोया खोइ।
ए ऊ रे, ऊ रे रमाउने ऊ म अरे ऊ।
खोया खोइ खोया।
कटन करे।
सुती सुती सुती। पिसेर छ फेरि म त्यहाँ।
तेरो थायो जिस्का। ल्याउनु हो त्यो उता खाँदैन हौ, के अरे त्यसको नाम खर। आँखा मेरो गजलो, आँखा मेरो गजलो लाली ओठैमा। खै गीत गाएको छ? लाली ओठैमा।
त्यसो भोलि बिहानतिर आउने बेला।
पल्लो घरको चल्दैछ होला त।
उल्का नाप खसाइदे न। उल्का भन्छन्। दिमाग आशा भ्यामुनि, आशा भ्यामुनि। ल।
सब्जी छ, सब्जी नै दिनुपर्छ नत्र।
एकछिनमा यो बस मसला पिसेको ल।
प्याज स्याज काटिसक्नु पऱ्यो होइन।
के हुन्छ को?
त्यसरी जानु खोजेको हो। निकाल्दियो। टोपी लगाइदिनु, टोपी लगाइदिनु त्यसलाई। तक्लुबाट चिसो भइसक्यो।
माम खानुपर्छ अब, चिचिला माम खानु होइन, अहिले पुल्लु पुल्लु पानी अब चाहिँ डिस गर्नु
उफ, स्याङ गरेछ कि आछि।
बचाउ।
मुतेको छ त्यो। ले इसाको दुईले।
इसी हो न।
अघि इसी।
अघि हगेको
एक ठाउँ बस्छ त, एक ठाउँमा, एक ठाउँमा। ऊ जम्मै घर भत्कियो त्यो जुत्ताले हेर्दा। एक ठाउँमा बस्दा कि रुमका म सायाङले त।
हेर्दैछ है लाठी भाउजूले लाठीले ल्याउँछ है नाम्नु।
हो त झन् म्याटी बिछाइदिएको त भाँडा भाँडा पो गर्दैछ।
अब भाइ खेल्छ
सुत्न भाइसँग खै कहिले पुज्छ स्याङ।
जाडो भएकोले गर्दा कोक्रो भएर ननिकालेको।
कतातिर हौ?
सुकाएको
अनि त्यही छ त लुगा त।
सुकाएको।
कुन चाहिँ कुकुर?
नसुकाउँछ उता जस्तोको त्यस्तो देखिरहेको छ। यति सुक्नु पर्ने होला त्यो।
दिनभरि घामले त सुक्थ्यो, बिर्स्यो होला नि तिमीहरूले।
हौडेमा खालि ढाँट्छ क्या त्यहाँ कम।
यतासम्म पुरै हुन्थ्यो, तपाईँले उठाउनु नै हुन्न, हामीलाई थाहा छ तपाईँको बानी, ढाँट्नुहुन्छ, बिर्स्यो क्या तिमीहरूले सुकाउनु। त्यो आज सायाङ नामनाङको लुगा सुक्दैन थियो त्यसो भए, कति मजाले घाम लागेको थियो आज।
दिमाले त उल्टो मान्छेले त बेचेर खान्छ हौ। कम छट्टु छ बाठा।
हामीले त नढाँट्नु क्या तिमी, हामी त थाहा पाइदिइहाल्छौँ, अरू जस्तो होइन त नि। ठुलो तिम्रो जस्तो सोचे हो क्या हामीलाई त,
दिमाले त ढाँटेर
थाहा पाएर पनि के भन्नु हो भनेर चुप्पो लागि बस्छौँ पो त हामी त। के भन्नु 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 भने के भन्नु, ढुङ्गा टिपी के हान्नु भनेको।
तेरो पापा हो म चाहिँ
घर पुगेर स्याङहरू नउठिकन जानु। यो त स्याङ नाम रुन्छ होला। खापी
रुन्छ
भाषा बोल्नु न। खापी कि
खापी
मलाई दिमा त मलाई पो जिस्काउँदैछ, मलाई म बोल्न आउँदैन र हेर्दैछ दिमाले। यो जेठीलाई आउँदैन नि त्यही भएर।
फर्काउन आउँदैन, बोल्नु चाहिँ आउँछ मलाई। उसले पो मजाले बोल्छ र भाषा।
जिरा हाल्नु बस
मेथी जिरा नहाल्नु बरु मेथी र त्यो धनियाँ हाल्नु नि।
भयो। धन पो ढिलो टर्दैन छ।
ओके
बोलिँदैन रहेछ।
डढेको पनि हालिदियो भयो,
त्यो बस्छ त्यही कहाँबाट सबै कुटाइन्छ।
थाइली बोक्नु
हलाउनु।
अलिकति मात्रै, अलिक भरे हाल्नु।
अझ केला सेला फर्काइ होइन त, बरु त फर्काइ लानुपर्ने रहेछ। फेरि अर्को दिन त होला नि,
भए पो दिएछ, त्यही एउटा त थियो,
पैसा फिर्काउँछ होला नै सामानै ल्याउनु त्यहाँबाट। त्यो त नाश भयो नि ए
भाउजू भाउजू भाउजू
हेर त कोक्रो बिचमा राख्ने, कोक्रो बिचमा, कोक्रो कोक्रो त्यो कोक्रो बिचमा छ कि छैन? म आएँ है अब लट्ठी ल्याउँदैछु है।
त्यसले नै कालो होला नि फेरि। बल गर्दैछ अर्कोले चाहिँ फेरि पल्टिनुलाई।
पल्टिन्छ
छोप्नु छोप्नु त्यो अलि मजाले लु, अझै थुताउनु पनि भलम त चिसो हुन्छ।
हुँदैन बाहिर त, कोक्रो बाहिर हुँदैन कि ऊ चिसो लात्ताले पर उछिरहन्छ लुगाहरू सबै, चिसो लाग्छ बच्चाले।
लु नाच नाच, थाइली नाच नाच थाइली सके।
भित्र होलाइदियो हौ, चिसो हुन्छ कि बाहिर त बच्चाले ऊ एकछिनमा एकछिन हेर्नुपर्छ, बाहिर निकालिदिन्छ।
कोक्रोमा लगाइदिनु दिउँ है।
त्यही भएर बच्चा हुँदैन गाउँघरमा, बलिन्छ कि त्यही भएर। यो नेपाली झुक्दैन।
मिलो लाग्यो।
बोलाउँछ कि मेरो छोराले भन्दै दुईटाले। खै तिम्रो पापा?
भयो भयो।
तिम्रो बाबा कहाँ जानुभयो? हजुर, मेरो बाबा पहिला गयो भने।
अहिले खानु परेको।
मेरो बाबा गयो गयो। छैन, पुग्यो।
परेन, चलाउ।
मासुमा चाहिँ हाल्नु जस्तो हाल्नु। दिमालाई आइदिनु त साङ्गो जुत्ता मजाले। टेन्सन आउने मलाई भन्नु कुटे खान्छ। मजाले लगाउनु मिलाइ मिलाइदियो।
भाउजूले कुट्छ।
छिटो लगाउ त्यो जुत्ता मजाले लगाउनु भने कुटे खान्छ।
यस्तो गर्नु। हेऱ्यो त्यहाँ लाठी छ हेऱ्यो। कसले कुट्ने त्यो? स्याङले कुट्छु लाठी। भाउजू मलाई कुट्ने भन्नु त।
अँ।
कुटी गर्ने अरे।
ठ्याम
यसरी।
ठ्याम ठ्याम दिने। ऊ त ऊ पनि बनाउनु पर्ने छ बाहिर।
भाउजू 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 भन।
हजुर हजुर देवारू।
भाउजू भाउजू
हजुर देवारू के भन्नुभएको देवारू?
भाउजू भन्नु त। हो त्यसरी भन्नुपर्छ मम्मी भन। दादा मेरो बाबा कहाँ जानुभयो भन्नु त।
कहाँबाट टिपी ल्यायो यो मायाबाट टिपी ल्यायो। खै नाचेको यो मायाको मौसम, ए मायामा मरो लाग्छ।
कहाँबाट टिपी ल्यायो? उठ्यो। कहाँबाट आयो? ऊ नमुना गीत गाउँदैछ।
नाम नाम गीत गाउँछ।
गीत गाउनु चाहिँ कसले कसले सम्झ्यौ?
कहाँबाट
ए पापाले। कसले सम्झ्यौ?
पापाले भन।
कसले सम्झ्यौ? ए पापाले। यो हातले पल्ला त्यसरी।
पछि भन पछि।
यसरी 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 दिन्छ। झापाले दिनुहुन्छ अरे। यसरी दिन्छ यसरी। होइन होइन होइन। गीत गाउनु। खै भाउजू? दादा खै दादा?
पुरै छक्क परेर हेरिरहेको छ त्यो त, मोबाइल हेर्नु पाएपछि त हेर त। ए केटा त
अनि माम खानुपर्छ ल स्याङ जाऊ त। हात हात धुने कि के गर्ने उसको लागि?
खतरा भएछ नि,
सुसु गर्नु।
टेन्सन। खतरा झोल भयो है।
सुसु गर।
जमाइ
सुसु जाऊ मम्मीले।
हात सुसु गर्नु जाऊ ल।
आऊ।
हात सुसु गरेर आऊ त स्याङ।
छिटो न म्याम।
आऊ माम, आउनु माम, छिटो। माथि।
के त्यो?
आऊ आऊ अरे।
अब 80 वर्ष त्यसो।
भात के अरे रुच्दैन भन्छु, भात खाँदैन भने पानी चाहिँ खाएर सब।
माम खानु रे भन्दैछ उसले पनि। माम। हात लाएर खाँदैछ। आमा खाऊ है आमा।
भाउजू मामा।
लौ भन्दैछ।
स्याङ पुलु पुलु।
ल।
तपाईँले हुन्छ।
भन बिहान घाम निस्केर धुने नि। के?
माम खानु पहिला नि खानु।
माम खा हाल सबै। सानो।
अनि त्यत्रो मिठो झन् मासु ल्याइ बनाएको कस्तो
चिल्लो भएछ। सबै खानु आज।
भोलि नै खानु पऱ्यो नि।
नखानु भन्दा मन परेन मलाई।
हामी खान्छौँ नि त हो। आज त कहाँ सकिन्छ त नि।
खाँदैन अरे।
गऱ्यो अरे भाइले, अरूकै होला। सुन्दैछ, घोङ गर्दैछ। के भयो?
ऊ अन्त।
बालुली आयो?
होइन, ऊ गाडी के एउटा ट्र्याक्टर।
ए। गर्यो?
लु सेल्यो भात।
अरे भोकाएको छैन रहेछ, यो खाजा खाइसके दिउँसो। अनि खाजा पनि ढिलो खानुभयो होला कि, हामी आउने बेला भर्खर खाएको होला अनि।
गाडी खाइसकेको थियो।
अनि त्यही त अगाडि खाइछ, हामी आउने बेला भर्खरै, त्यही भएर हो। अब त जसो त अहिले भोलि धुव कि, म भात खान्छु अनि आफै बसेर खान्छु।
जुत्ता धोएर हौ। छिटो हुन्छ रहेछ, एकजना ढिलो हुँदो रहेछ। घसिङ्ग लगाउनु नि तिमीहरू सुत्नु जान्छ। भोलि चाहिँ छिटो भोक लाग्छ। गएर भन्दा भात रुच्दैन।
अब अघि कि त्यस्तै हो, मासु हुँदा रुच्दैन, मासु नभए त मासु मासु भन्छ।
अनि गलेको बेला चाहिँ।
खै हामीलाई गलेको बेला झन् रुच्छ त।
म त रुच्दैन।
हामी चाहिँ गलेको बेला झन् ए भोक लागेको हुन्छ, खाइन्छ। टन भात त म त कहाँ पो अन्डल कहाँ पो पुगिसक्थेँ।
स्याङ हाँसिदेऊ।
नक्कले। ओइ।
आज गिल्सिन हाल्दिनँ तिमी यस्तोमा स्याङको। सकिसक्यो। पर पनि छ, आज लिएर दिन्छु। दुई महिना पकाएको भात।
हो कि? ल त्यति नै, मलाई त्यति नै खाएँ भने।
स्याङलाई दियो। मैले एक गाँस यति पनि खाएन। स्याङ।
उता छेउमा लगायो, उतापट्टि खाली ठाउँमा।
हड्डी पनि।
त्यसो छेउमा थियो। हुन्छ हुन्छ, झोलमा त आम्मामा, मासु धेरै भयो।
खान अझै।
मासु धेरै भयो।
सकाइदेऊ। नखानु वर्ष सबैजना।
भएको।
यति खानु।
होइन त भोलि खाने नि।
किन क्या? मेरो भाग भोलि त।
अँ।
भोलि चाहिँ रुच्छ होला।
भोलि त रुच्छ नि त, अहिले पो रुच्दैन त।
यहाँ राखिराख्नु मेरो भाग। खानु।
अरू ठुलो बर्कोमा राख, त्यसमा अट्दैन।
अट्छ क्या?
ऊ त्यो माथिल्लो बर्को पखाल्दै राख्दा हुन्छ बरु।
अट्छ मजाले।
उयो माथिल्लो बर्को पखाल्दै राख न, साङले पानी खाएको।
हुन्छ क्या?
पोख्छ के, बिरालोले खाइदिन्छ अनि खान्छ।
होइन, डेक्ची चाहिँ छोप्छु नि त, तपाईँलाई रस पुग्दैन क्या।
पुग्छ। पुग्छ।
स्याङलाई पनि भात। अब खा ल। अनि
यत्रो मिठो भएको छ, तरकारी खाँदैन यार। यस्तो ग्रेभी भएको छ। किन मासु चाहिँ धेरै हाल्दैछ क्या मलाई। यो सिटी, यो राँगालाई चाहिँ छिपेर सिटी नहालेको त चबाउनै नसक्ने रहेछ नि। अहिले सिटी लगाएर ठिक होला। बर्को त तिमीले हलाइदियौ र।
हुँदै गर्छ एकछिनमा।
छाला मात्रै लगाइदिएको छ नि।
खाइसक्नु भएको पानी खानु न, अनि अब मेरो तातो पानी मुख धुनु राख्नु पऱ्यो भनेर कि। हस्, खानु न। छिटो खाऊ स्याङ भात। राख्नु पऱ्यो। जुठा गर्दैन।
अन्त मिसाउनु नि। तातो बहिनी हान्छ। दुईपट्टि मुख पनि मजाले चोट्नु, गिल्सी लगाउनु।
रुँदै गयो।